क्रममा हार्दिक अनुरोध गर्दछु।
मान्यज्यू, यस नगरका मेयर साहब र अन्य गण्यमान्य व्यक्तित्वहरू, ड्यासमा रहनुभएका र मैले परम आदर गर्नुपर्ने म यहाँ भरत अर्यालज्यूलाई तल देखिरहेको छु, अरू पनि मेरा गण्यमान्य व्यक्तित्वहरूलाई म देखिरहेको छु। सबैमा म व्यक्तिगत तर्फबाट, मेरो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट र राष्ट्रिय सभाको तर्फबाट पनि यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। म भतिजी योगेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई हिजो बेलुका उनले जानकारी गराए कार्यक्रमको। म दुःखपूर्वक यहाँहरूलाई के कुरो राख्न गइरहेको छु भने मेरो एउटा बहुत महत्त्वपूर्ण कार्यक्रम छ अहिले। ठ्याक्कै यही सङ्गठनसँग यसको भ्यूसँग मिल्ने गरी हामीले पनि एउटा मदन भण्डारी स्मृति प्रतिष्ठान कोर्लागुरीमा खोलेका छौँ। त्यसको आज साधारण सभा र चुनाव छ। म 12 बजे भित्र पुगिसक्नुपर्ने, म अलि हतारिएको पनि छु। यथापि अध्यक्षजीहरूले जे कुरो सुरुवात गर्नुभएको छ, हाम्रा यो लर्ड बुद्धको अर्गनाइजेसनबाट साथ भाइहरूले युवाहरूले जे सुरुवात गर्नुभएको छ यो मनन योग्य छ। मेरो अहिले मञ्चमा बसेर हाम्रो अध्यक्षजीसँग धेरै कुरो भएको छ र म वर्तमान नेकपा एमाले र माओवादीको गठबन्धनका साथ बनेको वाम गठबन्धनको पार्टीको एउटा अङ्ग भएको नाताले हामी सरकारमा छौँ र अब हामी समृद्धिको युगमा जान चाहिरहेको छौँ। समृद्धिको अब हाम्रो राजनीतिक समस्यालाई समाधान गरेर हामी प्रमुख समस्या समृद्धिको छ, शिक्षाको छ। शिक्षा र समृद्धिमा अगाडि बढ्ने कुरोमा उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। र यो संस्थाले यहाँ गर्ने क्रियाकलापमा नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू, हामी यहाँ राजनीतिक कर्मीहरूले गर्नुपर्ने सहयोगहरू, सबै सहयोगमा यहाँहरूसँग हातेमालो गर्ने प्रतिबद्धताका साथ म भाइ बहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने सबभन्दा ठुलो कुरो शिक्षा हो। त्यतातिर अलिक बढी ध्यान केन्द्रित गरेर अब विद्यार्थीहरूले पढाइमा अलिक बढी केन्द्रित गर्ने र आजको युग प्रविधिको युग, विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिक शिक्षामा हामी कसरी अगाडि जान सक्छौँ त्यसको बारेमा बौद्धिक जगतले, राजनीतिक जगतले पनि छलफल चलाउनु जरुरी छ। र आजको संसार साँघुरो संसार भएको छ, सबैसँग हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ।
देने लगेंगे और थोड़ा कैमरा आगे कर लीजिएगा, एक कैमरा मैन ऊपर से लेंगे
यो राष्ट्रिय र राज्यको सीमाले शिक्षा र प्रविधिलाई रोक्न सक्दैन, रोक्नु छेक्नु हुँदैन।
उसको हम वो आप
त्यो कुरोमा हामी सबै अगाडि हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ।
देने लगेंगे ना, आप ऊपर से इधर से ये रिकॉर्ड कर दीजिए, ये सब इधर से कर देंगे,
उहाँहरूले जसरी हाम्रो यो सप्तरीको कञ्चन रूप नगरपालिकाको सर्वोदय मावि जो एउटा ऐतिहासिक पृष्ठभूमि, आफ्नै एउटा ऐतिहासिक पृष्ठभूमि बोकेर आएको छ, सप्तरीको एउटा पुरानो मावि मध्ये एउटा, त्यसलाई जसरी छनौट गर्नुभएको छ, यसको लागि म यसै ठाउँमा अहिले स्थायी बसोबास गरिरहेको यहाँको नागरिकको हिसाबले, म मेरो पार्टी नेकपा एमालेको सप्तरी जिल्लाको इन्चार्जको हिसाबले र म राष्ट्रिय सभाको सदस्यको हिसाबले पनि उहाँहरूलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई परिआउने सबै कुरोमा सहकार्य गर्ने कुरोमा प्रतिबद्धता जनाउँदै म यहाँहरूले कार्यक्रमलाई बडो सौहार्दपूर्ण रूपमा छलफलमा अगाडि बढाउनुहुन्छ भन्ने विश्वासका साथ त्यो छलफलमा आफू सहभागी हुन नपाएकोमा यहाँहरूसँग क्षमा माग्दै फेरि आइन्दा अरू दिनमा म अध्यक्षजीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो बिचमा एउटा सम्बन्ध कायम रहोस्, एक अर्काले एक अर्कालाई गर्न सक्ने कोअपरेसन कायम रहोस्।
ये इधर से कर देंगे ये सब, आप ऊपर से कर स्पीच देने लगेंगे, ऊपर सब देने लगेंगे।
त्यो कुरामा म भरपूर्ण रूपमा आफ्नो क्षमता र योग्यताले भ्याएसम्म मैले आवश्यक पऱ्यो भने प्रधानमन्त्रीसम्म पनि कुरो पुर्याउनेछु। यही वचनबद्धताका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु र म कार्यक्रमबाट पनि बडो दुःखपूर्वक यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सुमन प्याकुरेलज्यूलाई संयुक्त रूपमा मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ए भाइ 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 भाइ, एक मिनट सर, पकड़े हुए रहेगा।
यसै गरी।